सम्भवले के भन्नुहुन्छ भने आफ्नै चित्त आदिकालदेखि नै बुद्ध भए पनि रागले गर्दा मानिसले बाहिर बुद्ध खोज्दछ। संसारमा घुमन्ते भइरहेको उसलाई के थाहा अमूल्य मानव जीवन पाएकाहरूलाई। हेर्नुहोस्, शरणगमनमा पाँचवटा विषय सूची रहेको छ। त्यो पाँचवटा विषय सूची यहाँलाई सुनाउने भन्दा अगाडि म के भन्न चाहन्छु भने हामीले धर्म श्रवण गर्ने बेलामा सबभन्दा पहिले हाम्रो सद्भावना र सत् आचरण को आवश्यकता पर्छ। त्यस कारणले सद्भावना के हो त भन्दाखेरि भगवान बुद्ध सिद्धार्थ गौतम बुद्धले के भन्नुभएको छ भने जहाँसम्म आकाशले ढाकेका, जहाँसम्म आकाशले व्याप्त भएका प्राणीहरू छन् ती प्राणीहरू सम्पूर्ण आफ्नै मातारूपी प्राणीहरू हुन्। त्यस कारणले गर्दाखेरि आज यस्ता प्राणीहरू उहाँहरू नचाहँदा नचाहँदै पनि दुःखमा फसिरहेको छ र यी प्राणीहरूलाई हामीले कसरी मुक्त गराउने, कसरी उद्धार गर्ने त भन्दाखेरि यहाँहरूको पहिला हामीले कृपा, उहाँहरूको गुणलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ। जस्तै कसरी स्मरण गर्ने भन्दाखेरि आजको यो जुनीको आमाले जस्तै ती प्राणीहरूले पनि हामी शिशु अवस्थामा हुँदाखेरि राम्रो खाना भोजन दिएर, लत्ता कपडा दिएर र मिठा मिठा खानेकुराहरू दिएर उहाँहरूले हामीलाई उद्धार गरेका छन्। त्यस कारणले त्यस्ता प्राणीहरू स्वयं हाम्रै मातारूपी प्राणीहरू, तर यी प्राणीहरू सुखको खोजीमा दगुरिरहेका छन्, तर सुखको कारण उहाँहरूले 10 कुशल कर्ममा समर्पित भएर 10 छैनन् र यी प्राणीहरू उहाँहरू दुःखलाई त्याग्नु भन्छन्, तर दुःखको कारण अकुशल कर्म उहाँहरूले त्याग्न जानिँदैनन्। त्यस कारणले गर्दाखेरि आज यस्तो आजको माता रूपी आजको जस्तै आमाले हामीलाई ती प्राणीहरूले पनि हामीले उद्धार गरेका छन्। त्यस कारणले यस्ता प्राणीहरूलाई पनि हामीले करुणाको भावना लिएर यस्तो अज्ञानता र अन्धकारको घोरमा परेका प्राणीहरूलाई पनि हामीले आज भगवान बुद्धप्रति शरणगमन अथवा भगवान बुद्धको शरणमा पर्दै उहाँलाई पनि हामीले उद्धार गर्नुपर्ने हुन्छ। र धर्म श्रवण गर्ने बेलामा पनि आफूले अनि धर्म गर्दाखेरि अथवा सुन्दाखेरि पनि अनि बोधिचित्तको भावना लिएर चाहिँ हामीले धर्म श्रवण गर्नुपर्ने हुन्छ। अब शरणगमनको विषयमा यहाँहरू सम्पूर्णले एकदमै ध्यान दिएर आनन्द भएर सुनिदिनु होला। शरणगमनको पाँचवटा विषय सूची रहेको छ। पाँचवटा विषय सूची के के हुन् भन्दाखेरि सबभन्दा पहिला हामीले शरणगमनको हेतु र प्रतीति र शरणगमनको स्थान र शरणगमन गर्ने विधि र शरणगमनको शिक्षा र शरणगमनको फाइदा अथवा अनुशंसा पनि भनिन्छ। यी पाँचवटा छ र आज म विशेष गरेर तपाईहरूलाई यो शरणगमनको विषयमा प्रस्तुत गर्न चाहन्छु। त्योभन्दा पहिला जस्तै कुन्सङ लामी स्यालोङ अथवा समन्तभद्रको आगममा के भनेर उल्लेख छ भने शरणगमन सबै मार्गको आधारशिला शरणगमन हो। त्यो उपदेशमा कुन्सङ लामी स्यालोङ अथवा समन्तभद्रको आगममा यस्तो उल्लेखित छ, जस्तै शरणगमनको भेद र शरणगमन गर्ने तरिका र प्रशंसा, यसै गरिकन लाभ हित र शरणगमनको शिक्षा देशना गर्नुभएको छ। र सबभन्दा पहिले शरणगमनको भेद भन्दाखेरि सबै धर्महरूको सबै धर्म यानको ढोका खोल्ने शरणगमन हो। त्यस कारणले गर्दाखेरि शरणगमन भनेको सर्वधर्मयानको ढोका खोल्ने चाबी भएको हुनाले सबभन्दा पहिला शरणगमन जानुभन्दा पहिला हाम्रो मन सन्तातीमा त्रिरत्नप्रति श्रद्धा आघात प्रकट गर्नु अति आवश्यक छन्। त्यसै कारणले गर्दाखेरि आज म यहाँहरूको समक्ष शरणगमनको विषयलाई आधारित बनाई शरणगमनको विषय लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। किनकि हामी बौद्ध मार्गीहरूले सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने सबभन्दा ठुलो शरणगमन हो। यदि तपाईँले शरणगमन गर्न जानेको छैन, शरणगमनको मतलब बुझेको छैन, शरणगमनको स्थान चिनेको छैन भने तपाईँले धर्म गरेको कुनै पनि अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि यहाँहरूले ध्यान गरेर सुन्नुहोला। अब पहिला म के भन्छु भने आज हामीहरूले सोध्छौँ, हामी सुख चाहन्छ, आनन्द चाहन्छौँ, तर हामीले पाउँछौँ दुःख, पीडा, समस्या। यस्तो किन भइरहेको छ भन्दाखेरि भगवान बुद्ध सिद्धार्थ गौतम बुद्धले प्रतिपादन गर्नुभएको धर्महरू सम्पूर्ण त्रिशिक्षामा आधारित छन्, शील, समाधि, प्रज्ञा। त्यस कारणले गर्दाखेरि आज यो त्रिशिक्षा, शील, समाधि, प्रज्ञा चाहिँ भगवान बुद्धको उहाँको मूल शिक्षा। त्यस कारणले गर्दाखेरि हामीले यी त्रिशिक्षा मूल शिक्षा चाहिँ हाम्रो जीवनमा हामीले अपनाउनु पर्ने हुन्छ। र यो त्रिशिक्षा भनेको हाम्रो जीवनमा एउटा नक्सा जस्तो, एउटा हामीले कुनै पनि ठाउँमा हामी जानु छ भने त्यो नक्सा हेर्दै हेर्दै र त्यो नक्सा को आधारमा हामी जानुपर्ने हुन्छ र मात्र हामी त्यो लक्ष्यमा पुग्न सकिन्छ र गन्तव्यमा हामी पुग्न सकिन्छ। हो, त्यस कारणले गर्दाखेरि आज यो नक्सा भगवान बुद्धले देखाउनु भएको सत्मार्ग र सद्भावना र सत् आचरण सम्पूर्ण उहाँले त्रिशिक्षाको नक्साको आधारमा छोडेर जानुभएको छ र ती नक्सालाई हामीले आदरपूर्वक र ती नक्सालाई हामीले लिनुपर्ने हुन्छ। यदि हामीले त्यस्तो किसिमको नक्सालाई पहिल्याएन, त्यस्तो किसिमको नक्सालाई हामीले लिएन भने हामी कदापि पनि लक्ष्यमा पुग्न सक्दैन र गन्तव्यमा पनि पुग्न सक्दैन। जस्तै एउटा डाक्टर योगी एउटा आनन्द उहाँले के भन्नुभएको छ भनेदेखि उहाँले एउटा कोरियनको पर्यटक नक्सा लिएर टोकियोमा रहेको चर्च खोज्न गएछ र उहाँले नक्साको आधारमा चर्च खोज्दै गयो, खोज्दै गयो, रोडै रोड गयो, तर उसले भेटाउन सकेन। भेटाउन नसकेकोमा ऊ साह्रै पीडित भएछ र अन्त्यमा ऊ आफ्नै देशमा फर्कन तयारी गर्दै थियो। त्यतिखेर उहाँ झलस्य भएछ। झलस्य भएछ र उसले टोकियोमा रहेको चर्च खोज्न प्रयोग गरेको नक्सा त सिउलाको पो परेछ। सिउलाको नक्सा लिएर टोकियोको चर्च खोजेर कहिले पनि पाउन सकिँदैन। त्यस्तै महाबुल हाम्रो जीवनमा पनि भएको छ। त्यस्तो महाबुल हाम्रो जीवनमा पनि भएको छ। जस्तै हामी सुख, शान्ति, आनन्द खोज्छौँ तर पाउँछौँ दुःख, पीडा र समस्या। हामी स्वास्थ्य खोज्छौँ तर रोग पाउँछौँ। यस्तो किन भइरहेको छ? अहिले पनि हामी आनन्द खोजिरहेका छौँ तर दुःख पाइरहेका छौँ। यस्तो किन भइरहेको छ भनेर कहिले पनि प्रश्न उठेन। र हामी अहिले पनि खुसी खोजिरहेका छौँ तर त्यो कोरियाको नक्सामा जापानको चर्च खोजे जस्तै नक्सा मिलेन भन्ने हामीले कुनै पनि आभास भएन। र आज हामीसँग जुन नक्सा छ त्यो नक्सा गलत छ भनेर पनि हामीलाई त्यसको आभास भएको छैन। त्यस कारणले गर्दाखेरि हामीले सुख पाउनु छ भने सुखको नक्सा के हो भन्दाखेरि एउटा 10 कुशल कर्म र भगवान बुद्धले प्रतिपादन गर्नुभएको त्रिशिक्षा हो, त्यो जुन सुखको मूल नक्सा त्यो हो र ती नक्सा पहिलायो भने मात्रै अनि हामीले सुख पाउँछौँ। र यदि हामीले त्यो भगवान बुद्धले उहाँले देखाउनु भएको मार्गदर्शन र भगवान बुद्धले प्रतिपादन गर्नुभएको धर्म त्यसले हामीले आधारित मानेर त्यसले हामीले त्यो नक्सालाई आधारित मान्यो भने बल्ल हामीले सुख शान्ति आनन्द पाउन सकिन्छ। नत्र भने हामीले हामीसँग भएको नक्सा, हामीसँग कस्तो नक्सा छ भन्दाखेरि हामीसँग क्लेश त्यो बसमा परेको नक्सा, रिस, राग, द्वेष, मोह, अविद्या, घमण्ड हामीसँग भएको कारणले गर्दाखेरि हामीले सुख शान्ति आनन्द खोजे पनि त्यो नक्साबाट हामीले पाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि यो नक्सा भनेको हाम्रो जीवनशैली हो। नक्सा एउटा जीवनशैली हो र नक्सा एउटा हामी बाँच्ने ढङ्ग हो। यदि हामीले बोकेको नक्सा गलत छ र हामीले स्वास्थ्य खोजे तापनि हामी रोगी भइरहेको छ, किनभने हामीले बोकेको नक्सा नै गलत छ। त्यस कारणले गर्दाखेरि हामीले गलत र भनौँ एउटा कुन चाहिँ गलत छ र कुन चाहिँ भनौँ एउटा राम्रो छ, राम्रो मार्गमा लागे राम्रो हुने र नराम्रो मार्गमा लागे नराम्रो हुने। त्यस कारणले गर्दाखेरि हामीले जुनै पनि धर्म गर्दाखेरि एउटा नक्साको आधार, त्यो त्यसरी नै नक्साको आधार लिएर हामीले गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। जस्तै हामीले सम्पूर्ण भोजन विषाक्त छ भने हामी स्वास्थ्य हुन सकिँदैन र त्यसै गरिकन हामीहरू सम्पूर्णले सास फेर्ने हावा विषाक्त छ भने हामी कहिले पनि स्वास्थ्य हुन सकिँदैनौँ। र त्यसै गरिकन हामीहरू सम्पूर्णले जुन पिउने पानी दूषित छ भने हामी स्वास्थ्य हुने कहिले हामी स्वास्थ्य हुन सकिँदैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनशैली गलत छ र यो गलत जीवनशैलीमा हामीले सुख शान्ति आनन्द पाउनु भन्ने कुरा हुँदै हुँदैन र पाउँदै पाउँदैन, किनभने हाम्रो जीवनशैली नै गलत छ। त्यस कारणले आज यो जीवनशैलीलाई चाहिँ हामीले परिवर्तन गरेर यो नक्सालाई चाहिँ हामीले परिवर्तन गर्ने र हामी यो नक्सालाई एउटा भनौँ यो नक्सालाई चाहिँ हामीले परिवर्तन गरेनौँ र परिमार्जन गरेनौँ भन्यो भने हामी सुख शान्ति आनन्द र सृजनशीलता र त्यसै गरिकन उन्मुक्त र मानिसको अर्थ रूपमा हामी जिउन सकिँदैनन्। त्यस कारणले गर्दाखेरि हामीले सर्वप्रथम के गर्नु पर्यो भने अनि जागरुकता बन्नु पर्यो, नक्सा बदल्नुको लागि जागरुक हुनु पर्यो र नक्सा बदल्ने यात्रातिर हामी लाग्यौँ भने अवश्य पनि हामी सुख पाउँछौँ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कारण के हो भन्दाखेरि भगवान बुद्धले यो संसारमा छोडेर जानुभएको नक्सा छ। भगवान बुद्धले छोडेर जानुभएको नक्सा के हो भन्दाखेरि त्रिशिक्षा हो। यदि त्रिशिक्षालाई हामीले पहिल्यायौँ भने, त्रिशिक्षा हाम्रो जीवनमा उतार्यौँ भने मात्रै हामी सुख शान्ति आनन्द पाउन सकिन्छ। यदि भगवान बुद्धले सही मार्ग उहाँले देखाउनु भएको जुन उहाँको सिद्धान्त र उहाँले देशना गर्नुभएको धर्म र उहाँको दार्शनिकलाई हामीले नक्साको रूपमा लिएनौँ भने हामीले कहिले पनि सुख शान्ति आनन्द पाउँदैन। जस्तै कोरियाको नक्सा बोकेर अनि जापानको चर्च खोजे जस्तै हुन्छ हो। त्योभन्दा पहिले सबभन्दा पहिले हामीले भगवान बुद्धले प्रतिपादन गर्नुभएको धर्म बुझ्नुलाई अति आवश्यक छन्। त्यस कारणले गर्दाखेरि त्यो धर्महरूमा हामी प्रवेश गर्नको लागि हेर्नुहोस् है, भगवान बुद्धले उहाँले प्रतिपादन गर्नुभएको धर्म 84,000 प्रकारको धर्म उहाँले प्रतिपादन गर्नुभएको छ र आज त्यो 24,000वटा धर्म उहाँले प्रकारको धर्ममा प्रतिपादन गर्नुभएको छ भने यो धर्ममा हामी कसरी प्रवेश गर्ने त? बुद्ध धर्ममा हामी कसरी प्रवेश गर्ने त? बुद्धको अमृत वाणीमा हामी कसरी प्रवेश गर्ने त भन्दाखेरि सबभन्दा पहिला हामीलाई के को आवश्यक पर्छ? शरणगमनको आवश्यकता पर्छन्। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूको सामु सबभन्दा पहिले आजको पहिलो दिनमा शरणगमनको विषयलाई नै उच्च ठानेर, उच्च मानेर म शरणगमनको विषय लिएर यहाँहरूको समक्ष उपस्थित भएको छु। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला शरणगमनको हेतु र प्रतित्य भन्छन्, जस्तै क्याप्डुई घ्यो। क्याप्डुई घ्यो भन्दाखेरि शरणगमनको हेतु र प्रतीति अथवा बिउ भन्दा पनि मिल्छन्। हामी जस्तै हेतु र प्रतीति शरणगमनको बिउ के हो भन्दाखेरि सबभन्दा पहिला हामीले डर र श्रद्धा थाहा हुनुपर्छ हामीलाई। डर भनेको के हो भन्दाखेरि जस्तै मनुष्य लोकको डर छ र त्यसै गरिकन देव, असुर लोक, मनुष्य लोक, प्रेत लोक, पशु लोक, यो छलोकको दुःखलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ। र छलोकको दुःखलाई स्मरण गरेर यस्तो किसिमको डरबाट मुक्त हुनको लागि र यस्तो किसिमको दुःखबाट मुक्त हुनको लागि अनि श्रद्धापूर्वक अनि शरणमा जानुलाई शरणगमन भनिन्छ। जस्तै झिप्पले ढलवे धुन्धु, खोरो झिप्पले ढलवे धुन्धु भन्दाखेरि यो सांसारिक दुःखबाट पार हुनको निमित्त हामी शरणगमनमा जान्छौँ हो। त्यस कारणले शरणगमनको बिउ, शरणगमनको हेतु के हो भन्दाखेरि यो चाहिँ आस्था, श्रद्धा, भक्ति यो हुनुपर्छ अनिवार्य रूपमा। यदि तपाईसँग श्रद्धा छैन भने तपाईसँग कुनै पनि धर्म अथवा कुनै पनि पुण्य लाभ हुन सकिँदैन। किनकि धर्मशास्त्रमा यस्तो उल्लेखित पाइन्छ, धेपा मेपे मिनामला कार्पो छुनम मिजुकसिङ। जस्तै आस्था नभएको व्यक्तिलाई कदापि पनि उहाँलाई त्यस्तो सत् धर्म को फल प्राप्त हुन सकिँदैन। किनकि आगोले डढेको बिउमा बिजन निलो भएको जस्तै उहाँलाई सत् धर्म पाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि सत् धर्म पाउनको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि सबभन्दा पहिला अनि आस्था, श्रद्धा हुनुपर्छ हो। त्यो श्रद्धा आस्था के हो भन्दाखेरि शरणगमनको हेतु अथवा बिउ, प्रतीत्य समुत्पाद पनि भनिन्छ। प्रतीत्य समुत्पाद पनि हो र बीजाणु पनि हो र हेतुलाई पनि हामीले बुझ्न सकिन्छ। अब त्यसपछि आयो शरणगमनको स्थान। शरणगमनको स्थान भन्दाखेरि क्याप्सुडो युल भनेर हामीले चिनिन्छ। शरणगमनको स्थान चाहिँ को हुन् भन्दाखेरि अनि शरणगमनको स्थान चाहिँ बुद्ध, धर्म, सङ्घ। अनि शरणगमन अथवा क्याप्टु हिल चाहिँ बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, यो तिनवटा चाहिँ हाम्रो विशेष गरिकन अनि क्याप्सुडो युल अथवा शरणगमनको स्थान। अब बुद्धलाई हामीले किन शरणगमनको रूपमा मानिन्छौँ, किन बुद्धले हामीले शरणगमनको स्थानमा राखिन्छ भन्दाखेरि जस्तै शरणगमनको स्थानमा राख्नुको कारण भगवान बुद्ध बुद्धत्व प्राप्त गर्ने साधना मार्ग षट पारमिता वा 10 पारमिता पार गरी बुद्धत्व प्राप्तिका लागि आवश्यक पर्ने पुण्य सम्भार र ज्ञान सम्भार परिपूर्ण गरी बोधिज्ञान प्राप्तिको मार्गमा बाधक बनेका क्लेश आवरण र ज्ञ आवरण दुवै विनष्ट गरी परम बोधि पद प्राप्त गर्नुभएको कारणले गर्दाखेरि हामीले भगवान बुद्धलाई विशेष उहाँलाई शरणगमनको स्थानमा मानिन्छौँ। र त्यसै गरिकन भगवान बुद्धले के भन्नुहुन्छ भने भगवान बुद्धले मलाई मान्नु, म ठुलो हो भनेर उहाँले कदापि पनि भन्नुहुँदैन। भगवान बुद्धले के भन्नुहुन्छ भने जस्तै भिक्षुगणहरूलाई उहाँले सम्बोधन गर्दै भन्नुभएको छ, गेलोङ धागाम खेनाम कि सेक्चेर धारवे सेसेन्दो लेकपर तग्ला ngaइका लङ्गर च्याइ गुसिरमिन भनेर उहाँले भन्नुभएको छ। जस्तै उहाँले भन्नुभएको भिक्षुगणहरू र विद्वानहरू सम्पूर्ण तपाईहरूले जस्तै भगवानको वचन भन्ने बित्तिकै शिर उपर नगर्नुहोस्। तपाईँहरूले भगवान बुद्धको वचन हो भन्दाखेरि सत्य नठान्नुहोस्, किनकि तपाईँले भगवान बुद्धको वचनलाई सत्यता ठान्नको निमित्त मैले उदाहरण दिएको छु, जस्तै हामीले सुन चाहिँ ओरिजिनल साँच्चीकै हो होइन भनेर पत्ता लगाउनको लागि अथवा परीक्षण गर्नको लागि अथवा हामीले त्यो अनुसन्धान गर्नका लागि के गर्नुपर्छ त? सुन ओरिजिनल हो होइन, सुन पक्का हो होइन भन्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला सेक भनेको आगोमा डढाउने र आगोमा डढाइसकेपछि अनि चे भन्छ अरे काट्ने, त्यसमा भित्र केही फलम किटहरू हुन सकिन्छ र काटिसकेपछि धार त्यसमा अनि हामीले मजाले सफा गर्ने, धार्सी गर्ने अथवा सफा गर्ने। अनि सफा गर्दाखेरि बल्ल हामीले सुन ओरिजिनल हो होइन भनेर बल्ल हामीले थाहा पाउन सकिन्छ। त्यसै कारणले गर्दाखेरि भगवान बुद्धले के भन्नुभएको छ भने भगवान बुद्धको शिक्षा भन्दैमा तपाईँले शिर उपर नगर्नुहोस्, किनकि पहिला तपाईँले परीक्षण गर्नुहोस्, त्यसभित्र के उल्लेखित छ, के लेखेको पाइन्छ तपाईँले, त्यस कारणले मात्रै तपाईँले शिर उपर राख्नुहोस् भनेर भगवान बुद्धले यस्तो बानी गर्नुभएको छ। र त्यही कारणले गर्दाखेरि भगवान बुद्ध उहाँले भगवान बुद्धको शरणमा परिसकेपछि हामी कहिले पनि हामी झुकिनु पर्दैन र भगवान बुद्धको शरणमा परिसकेपछि हामीले कहिले पनि पश्चातापको भावना गर्नु पर्दैन, किनभने भगवान बुद्धले हामीलाई सही मार्ग र सही दर्शन दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि भगवान बुद्धलाई विशेष गरिकन हामीले शरणगमनको स्थानमा राखेको। र त्यति मात्रै नभएर भगवान बुद्ध उहाँ के कारणले चाहिँ उहाँलाई हामीले शरणगमनको स्थानमा राख्ने भन्दाखेरि राङ जिक्पा थम्जेले ढोलवा भन्दाखेरि भगवान बुद्ध उहाँ सारा डरबाट उहाँ मुक्त भइसकेका छन्, सारा डरबाट मुक्त भएका छन्। जस्तै भनौँ एउटा क्लेशको कारणले गर्दाखेरि, क्लेशको वशमा गर्दाखेरि, क्लेश आवरण र ज्ञ आवरणको वशमा परेर हामी यो संसारमा भौतारिरहेका छन् र संसारमा भौतारीको कारणले गर्दाखेरि आज हामीले यो लोकको दुःख हामीले भोगिरहेका छन् र यो लोकबाट हामी यो लोकबाट तार्नको लागि अथवा यो लोकबाट मुक्त हुनको लागि अनि तपाईँले सम्पूर्ण क्लेश आवरण र ज्ञ आवरणहरू सम्पूर्ण त्याग्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँलाई डर त्यास भयबाट चाहिँ तपाईँ मुक्त हुन सकिन्छ। त्यसै कारणले गर्दाखेरि भगवान बुद्धले उहाँले सम्पूर्ण डर त्यास भयबाट उहाँ मुक्त भइसकेको छ। उहाँ त परम सुख आनन्द भूमिमा बसिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि भगवान बुद्ध उहाँ सम्पूर्ण डरबाट चाहिँ उहाँ मुक्त भइसकेको छ एउटा। अनि त्यसै गरिकन सेन झिक्पा थम्चेले डरर जिबे थाप खेपा भनेर भनिन्छ। जस्तै आफू मात्रै नभएर अरू प्राणीहरू पनि यसबाट मुक्तको लागि एकदमै राम्रो राम्रो तरिका देखाउने उहाँले। जस्तै भगवान बुद्धले हाम्रो निमित्त हामी सम्पूर्ण प्राणीहरू उद्धारको लागि उहाँले जुन यो मनुष्य लोकमा आगमन हुनुभयो र आगमन हुनुभएर उहाँ त पहिले नै बुद्ध त प्राप्त गरिसक्यो, उहाँ त बुद्ध होमिनगी सिंहो साङ्गेपा भनिन्छ, पहिले नै उहाँ बुद्ध हुनुहुन्थ्यो। तर पनि हामी जस्तो अज्ञानत प्राणीहरूलाई उहाँले मार्गदर्शनको लागि उहाँ यस भूमिमा मनुष्य लोकमा उहाँको जन्म भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले मनुष्य लोकमा जन्म भएर हामीलाई सुख र सुखको कारण, दुःख दुःखको कारणहरू सम्पूर्ण हामीलाई सुनाएर र उहाँले जुन बोधि ज्ञान लाभ गराएर र हामीलाई उहाँले उहाँको वचन प्रतिपादन धर्महरू र सम्पूर्ण मार्गदर्शन दिनुभएर उहाँ जानुभएको थियो। त्यसरी नै आज उहाँले त्यही मार्गहरूलाई हामीले सही ढङ्गले, सही सलामत, सही रूपमा हामीले आफ्नो भनौँ जीवनमा उतार्ने र हामीले ध्यान अथवा त्यसले अनुसरण गर्ने अभ्यास गर्न सक्यौँ भने हामी पनि यहाँबाट मुक्त हुन्छौँ। त्यस कारणले गर्दाखेरि भगवान बुद्ध उहाँ सेन जिग्बा थम्चेले ठरोर छेप थाप्खेपा भन्दाखेरि अरूको दुःखलाई पनि मुक्त गराउन सक्ने उपायवान महामानव भएको कारणले गर्दाखेरि। अनि दोस्रो र तेस्रो चाहिँ कुनला थुक्जे छेम्बे घेरिङ मेपास है, उहाँले यस्तो करुणा महाकरुणामय उहाँ हुनुहुन्छ, सम्यक सम्बुद्ध करुणामय कस्तो भावना गर्नुहुन्छ भने उहाँले सम्पूर्ण प्राणीहरूलाई आफ्नो र अरूको, सानो र ठुलो नभनिकन, भेदभाव नभनिकन सम्पूर्ण प्राणीलाई एकरक्त रूपमा उहाँले हेर्नुहुन्छ र हेर्नु भइकन उहाँले सम्पूर्ण प्राणीको लागि उहाँले धेरै धर्मदेशनाहरू सुनेर जानुभएको छ। र त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले धेरै नै भगवान बुद्ध एकदमै तरिका उपायमा पनि उहाँ एकदमै थम्जे खेम्बा सर्वज्ञ हुनुहुन्छ उहाँ। त्यो तिनवटा भयो। त्यसपछि फेन्तक मातगी ध्वन्जेवास, जस्तै अरू भनौँ मैले भनौँ कुनै पनि एउटा सम्प्रदाय भनौँ अथवा कुनै अबौद्धहरू भनौँ, उहाँहरू कुनै भगवानहरूले के भन्नुहुन्छ भने मलाई माया गर, मलाई मेरो शरणमा पर, अनि मेरो शरणमा पऱ्यो भने तिमी दुःखबाट मुक्त हुन्छौ, तिमी मुक्तबाट दुःख हुनेछ भनेर यसरी प्रवचन गरेको पनि हामीले सुन्न सक्छौँ। तर भगवान बुद्धले के भन्नुहुन्छ भने मलाई फाइदा गरोस् या नगरोस्, मलाई फाइदा गरोस् या नगरोस्, सर्व प्राणी जगतमा जति प्राणीहरू छन् ती प्राणीहरू सम्पूर्णलाई मुक्त गराउने, सम्पूर्ण प्राणीहरूलाई मार्गदर्शन दिने र उहाँको एउटा मात्रै उद्देश्य थियो। उहाँ त्यस कारणले गर्दाखेरि यस्तो किसिमको चारवटा महाशक्ति पनि उहाँसँग भएको कारणले गर्दाखेरि अनि हामीले भगवान बुद्ध सिद्धार्थ गौतम बुद्धलाई विशेष गरिकन हामीले शरणगमनको स्थान मान्नुको कारण पनि हो। र दोस्रोमा छुए धर्मरत्न। धर्मरत्नले हामीले जुन भगवान बुद्धले निर्देशन दिनुभएको धर्महरू र ती धर्महरू हामीले अपनायौँ भने जुन हाम्रो क्लेश आवरणहरू, ज्ञ आवरणहरू सम्पूर्ण ध्यान अभ्यास गर्दाखेरि ती सम्पूर्णबाट हामी मुक्त भएर जान सक्छौँ र ती सम्पूर्ण त्यागेर अनि हामी पनि बोधि मार्गमा अनि सजिलैसँग जान सक्छौँ। र त्यसै गरिकन धर्मरत्न भयो। अब सङ्घरत्न, अब हामीले छे कोन्चो, साङ्गे कोन्चो, छे कोन्चो, घेन्दुन कोन्चो, बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न भनेर हामी भन्छौँ। तर सङ्घरत्न भने चाहिँ हामीले कस्तो स्थानलाई बुझाउने त भनेर कसैलाई त्यस्तो किसिमको मनमा सोच विचार आउन सकिन्छ, आफ्नो जिज्ञासा जाग्न सकिन्छ। सङ्घ भनेको कुरा के हो भन्दाखेरि बुद्ध धर्म शासनलाई पालना गर्ने र पालना बुद्ध धर्मलाई एकदमै उहाँले सही ढङ्गले सही रूपमा धर्ममा लीन भएर र शिष्य भगवान बुद्ध र धर्मको शिष्य सङ्घ भएको कारणले गर्दाखेरि उहाँलाई सङ्घ भनिन्छ। जस्तै अहिले हामीले एउटा उदाहरण राख्न सक्यौँ भने भगवान बुद्धको मार्ग दर्शनलाई र भगवान बुद्धको सिद्धान्तलाई र भगवान बुद्धले प्रतिपादन गर्नुभएको शिक्षालाई हामीले अनुसरण गर्ने, अभ्यास गर्ने र भिक्षुवान व्यक्तिहरूलाई के भन्छ भने उहाँलाई पनि सङ्घरत्न भन्न सकिन्छौँ हामीले। किन सङ्घरत्न भन्छौँ भने आजको समयमा, आज यो सन्दर्भमा यस्तो किसिमको महाभिक्षुगणहरू पनि पाउनलाई धेरै गाह्रो छन्। त्यस कारणले गर्दाखेरि आज यी भिक्षुहरूलाई पनि हामीले सङ्घरत्नको रूपमा राख्न सकिन्छ। हो, उहाँ सङ्घरत्नले पनि हामीले धेरै नै राम्रो गर्छन्। जस्तै बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्नलाई हामीले किन हामीले स्थानको रूपमा, शरणगमनको स्थानको रूपमा मान्छौँ भने हामीले बुद्धलाई एउटा शास्ता र धर्मलाई बुद्धलाई शास्ता अनि हामी धर्मलाई मार्ग र घेन्दुन सङ्घरत्नलाई सहयात्रीको रूपमा हामीले मान्छौँ। त्यस कारणले गर्दाखेरि हामीले विशेष गरिकन बौद्ध मार्गीहरूले आफ्नो शरणगमनको स्थान चाहिँ कुन चाहिँ मान्नुपर्छ भन्दाखेरि तिनवटा त्रिरत्न, बुद्ध, धर्म, सङ्घ हो। यो त्रिरत्नलाई चाहिँ हामीले अनिवार्य रूपमा शरणगमन गर्नुपर्ने हुन्छ। अब आयो शरण गमन गर्ने तरिका। शरण गमन गर्ने तरिका अथवा शरण गमन गर्ने विधि। अघि मैले भने शरण गमन गर्ने तरिका हामीले भगवान बुद्धलाई शास्ता, जस्तै भगवान बुद्धले हामीले सही मार्ग देखाउनुहुन्छ, भगवान बुद्धले हामीले सत मार्गमा डोर्याउनुहुन्छ र भगवान बुद्धले हामीले जहिले पनि उहाँले धर्मदेशना गरिरहनुहुनेछ। जस्तै भगवान बुद्धले किन शास्त्र भनेको भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने मैले तपाईहरूलाई मुक्ति हुने मार्गदर्शन दिएँ, मार्ग हुने वा नहुने आफैमा भर निर्भर छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज भगवान बुद्धले त हामीलाई यहाँ यो संसारमा उहाँले धेरै मार्गदर्शन दिएर जानुभएको छ। हुन त कुनै पनि भगवान बुद्धहरूले हामीलाई च्याप्प पक्रेर मुक्त गराउन सकिँदैन, मोक्ष पनि प्राप्त गर्न सकिँदैन। जस्तै जुनै भगवान भए पनि हामीले आस्था विश्वास श्रद्धापूर्वक ध्यान अभ्यास श्रद्धा गरेनौँ भने हामी यहाँबाट मुक्त हुनलाई त धेरै गाह्रो कठिनै हुन्छ। त्यस कारणले गर्दा भगवान बुद्धले पनि त्यही कारणले उहाँले भन्नुभएको थियो, तपाईहरूलाई मैले मुक्तिको मार्ग अथवा मुक्तिको मार्ग दर्शन दिएँ, मुक्ति हुने वा नहुने आफूमा निर्भर पर्नु भनेर उहाँले भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि हामीले भगवान बुद्धले शास्त्र र धर्मलाई मार्ग भन्दाखेरि धर्म अभ्यास गऱ्यौँ, धर्म अनुसरण गऱ्यौँ, धर्म जुन साधना गऱ्यौँ भने हाम्रो जुन क्लेश आवरण, ज्ञ आवरणहरू सम्पूर्ण निर्मूल भएर अनि ज्ञान उदय हुन्छ। ज्ञान उदय भइसकेपछि ज्ञान उदाउने काम मार्गमा भएको कारणले अनि धर्मलाई अनि मार्गको रूपमा हामीले शरणगमन गर्ने। र त्यसपछि सङ्घलाई हामी मार्गमा सँगै जाने, सँगै डोरेर लाने सहयात्री भएको कारणले गर्दाखेरि हामीले शरणगमन गर्ने तरिका पनि यसरी शरणगमन गर्नुपर्ने हुन्छ। र अब पहिला अब आयो हामी चौथौमा आयो शरणगमन को फाइदा अथवा अनुशंसा पनि भनिन्छ, प्रशंसा र अनुशंसा। र शरणगमनको अनुशंसा प्रशंसा धेरै छन्। सबभन्दा पहिला म के भन्न चाहन्छु भने हामी बौद्ध मार्गी भइसकेपछि तपाईँ बौद्ध मार्गी हो होइन भन्नको लागि सबभन्दा पहिला शरणगमन बुझ्नुपर्ने आवश्यकता छ। कसरी आवश्यक पर्छ भने तपाईँले शरणगमनको फाइदा अथवा तपाईँ शरणगमन गएन भने तपाईँ बौद्ध मार्गी हुन सकिँदैन। तपाईँले घरभित्र पूजापाठ गर्दैमा, तपाईँले धर्म श्रवण गर्दैमा, तपाईँले गुरुको भनौँ एउटा चेला भन्दैमा तपाईँ बौद्ध मार्गी हुन सकिँदैन। यदि तपाईँ बौद्ध मार्गी हुनु छ भने तपाईँले बुद्ध धर्म सङ्घको शरणमा तपाईँ अनिवार्य रूपमा जानै पर्छ। त्यस कारणले गर्दाखेरि अब शरणगमनको अनुशंसा फाइदा के छ भन्दाखेरि तपाईँले त्रिरत्नको शरणमा गयौँ भने अनि तपाईँ बौद्ध अनुयायी हुन सक्छ, बुद्धको अनुयायी, बुद्धको चेला र हुनुहुन्छ र बुद्धको भनौँ एउटा चेला हुन सकिन्छ। नभए तपाईँले त्यो धर्म गर्ने बित्तिकैमा तपाईँ बुद्धको चेला पनि हुँदैन र तपाईँ बौद्ध मार्गी पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यसको फाइदा के छ भन्दाखेरि अनि शरणगमन जानेको फाइदा चाहिँ हामी बुद्ध मार्गी हो भनेर पहिचान चिन्न सकिन्छ। र त्यसै गरिकन अब दोस्रो अब शरणगमन गर्दाखेरि शरणगमन क्याप्डो धोबा भनिन्छ। शरणगमन भनेको शीलहरू सम्पूर्णको भर पर्दो। अब शीलहरू सम्पूर्ण शरणगमनमा अडिएको छ। किनभने मैले अघि पनि भने तपाईँलाई, शरणगमन भनेको धर्मयानहरूको ढोका खोल्ने चाबी जस्तो हो र शरणगमन भनेको सम्पूर्ण धर्मको ढोका खोल्ने चाबी भएको कारणले गर्दाखेरि यतिखेर शील भनेको क्याप्डो धम्ब भन्दाखेरि क्याप्डो धम्ब सम्पूर्ण शीलहरू जस्तै बोधिसत्व शीलहरू र क्रिया भनौँ एउटा थेरवादीहरूमा जुन सोचथर्वे दो प्रतिमोक्षहरू छन् र उपासक शील, उपासिका शील अनि भनौँ एउटा सम्पूर्ण शीलहरू ती भिक्षु शीलहरू सम्पूर्ण कहाँ अडिएको छ भन्दाखेरि सम्पूर्ण यहाँ क्याप्डो धम्बा अथवा शरणगमनको शीलमा अडिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले शरणगमनको शील नलिकन तपाईँले कुनै पनि शील पाउँदैन।
तपाईले हजारौंचोटि ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्, तपाईले शील पाउनै सकिँदैन। किन भन्दाखेरि तपाईसँग शरणगमनको शीलै छैन। सबभन्दा पहिला शरणगमनको शील त तपाई बुद्ध धर्ममा प्रवेश गर्ने एउटा चाबी हो र त्यो चाबी बिना तपाईले कुनै पनि ढोका खोल्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो शरणगमनको शील सम्पूर्ण शीलहरू अनि शरणगमनको शीलमा अडिरहेको छ। अनि सबभन्दा पहिला तपाईले भिक्षु, भिक्षुनी र श्रामणेर, श्रामणेरी र यी सम्पूर्ण शील प्राप्त गर्नको लागि सबभन्दा पहिले तपाईले शरणगमनको शील लिनुपर्छ। शरणगमनको शील लिएन भने तपाईले यो शीलहरू कुनै पनि प्राप्त हुन सकिँदैन। त्यस कारणले गर्दाखेरि शरणगमनको शील लिनुपर्छ। शरणगमनको शील लिँदाखेरि हामीले के गर्छौँ? त्रिरत्न कुञ्चुसुमको सामु गएर हामीले शील पालना गर्छौँ भनेर हामीले शपथ लिन्छौँ, कसम खान्छौँ। त्यस कारणले गर्दाखेरि हामीले जबसम्म भगवान बुद्धको शरण पर्यो, धर्मको शरणमा पर्यौँ, सङ्घको शरणमा पर्यो भने मात्रै बल्ल हामीले अनि जुन क्याप्डो धोम्बा अथवा शरणगमनको शील प्राप्त हुन्छ। त्यसपछि हामीले जुन यो शरणगमन भगवान र त्रिरत्नको शरणगमनमा गयो भने हामीले पहिला गरेको कुकर्महरू, पाप कर्महरू सम्पूर्ण निर्मूल पार्ने अथवा सम्पूर्ण निर्मूल भएर जाने। किन भन्दाखेरि भगवान बुद्धको शरणमा जाँदाखेरि कसरी हाम्रो पाप कर्महरू चाहिँ निर्मूल हुन्छ त, कसरी परिशोधन हुन्छ त, कसरी दुःखबाट मुक्त हुन्छौँ त भन्दाखेरि हामीले बुझ्नुपर्ने यो छ कि साङ्गे योन्देन सामी ख्याप, छुगी योन्देन सामी ख्याप, घेदुन योन्देन सामी ख्याप, सामी ख्यापला देजेबे नम्बर मिबाङ सामी ख्याप। अर्थ के हो भन्दाखेरि भगवान बुद्धहरूको शरणमा गयो भने हाम्रो पहिलोको पाप कर्महरू पनि कटा हुन्छ, निर्मूल हुन्छ। कारण किन भन्दाखेरि भगवान बुद्धको गुण हामीले यति हो भनेर भन्न सकिँदैन, अचिन्तनीय र अथाह छ उहाँको गुण। र उहाँले सम्पूर्ण मार्गदर्शन दिनु भएर उहाँले सम्पूर्णलाई एउटा भनौँ आशीर्वाद दिएर जानुभएको छ। त्यसकारणले हामीले उहाँको शरणमा पर्दाखेरि हामीले उहाँको अथाह अचिन्तनीय गुण भएको कारणले ती गुणले गर्दाखेरि हाम्रो सम्पूर्ण पापहरू प्रायश्चित हुन्छ, कट्टा हुन्छ। छोइकी योन्देन सामीका भनेको छोइको धर्मको गुण पनि अचिन्तनीय छ र घेदुन योन्देन सामीका घेदुनको गुण पनि अचिन्तनीय छ। हामीले एकचोटि मात्रै उहाँको शरण पऱ्यौँ भने हाम्रो सम्पूर्ण पापहरू, क्लेशहरू निर्मूल भएर परिशोधन हुन्छ। हो, त्यस कारणले गर्दाखेरि सामी ख्यापला देजेबे नम्बर मिमा सामी ख्याप, त्यस्तो अचिन्तनीय गुणलाई हामीले आस्था गरेर हामीले श्रद्धापूर्वक त्यो अपनायौँ भने, श्रद्धापूर्वक हामीले शरणगमन गयौँ भने, जस्तै सामी ख्यापला देजेबे नम्बर मिबाउ त्यसको हेतुफल पनि अनि अचिन्तनीय हामीले प्राप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि भगवान बुद्ध त्रिरत्नको शरणगमन अथवा शरणमा पऱ्यौँ भने हाम्रो पहिलाको पूर्वकालको र पूर्व जन्मको पापदेखि लिएर अहिलेको यो जन्मको पाप, वर्तमान कालको पाप र अनि भविष्यको पापहरू पनि परिशोधन हुन्छ। त्यस कारणले गर्दाखेरि अनि यो शरणगमनको फाइदा अथवा अनुशंसा पनि हो। र त्यसपछि हामी जस्तै शरणगमनमा गयो भने सोनम धेलाको सोपा भन्दाखेरि पुण्य लाभ हुने। अब पुण्य लाभ किन? पुण्य लाभ नभए त हामी यहाँबाट मुक्त हुन सकिँदैनौँ। त्यस कारणले गर्दाखेरि हामीले विशेष के को आवश्यकता पर्छ भन्दाखेरि पुण्यको आवश्यकता पर्छ। अब पुण्य नभयो भने हामी यहाँबाट मुक्त हुन सकिँदैन। जस्तै भगवान बुद्ध पनि उहाँ महाबोधि ज्ञान प्राप्त गर्नको लागि उहाँले सम्भार मार्गमा पुण्य सम्भार र ज्ञान मार्गको ध्यान गर्नुभयो र पुण्य सम्भार गर्नुभयो। पुण्य सम्भार गरेर मात्रै उहाँ महाबोधि ज्ञान प्राप्त गर्नुभएको थियो। त्यसरी नै आज हामीले पनि पुण्य बिना हामीले कुनै पनि मार्गदर्शन पाउन सकिँदैन, कुनै पनि ठाउँमा हामी जान सकिँदैन। त्यस कारणले पुण्य नभइकन हामीले केही पनि गर्न नसक्ने रहेछ। केही गर्न नसकेको कारणले गर्दाखेरि पुण्य भनेको जस्तै सोनम धेम्बे मी सम्पन्नम ढुप, तपाईसँग पुण्य छ भने तपाईँको मनको आकांक्षा इच्छाहरू सम्पूर्ण परिपूर्ण हुन्छ भनेर भनेछ।
त्यस कारणले गर्दाखेरि शरणगमन गयो भने अनि हाम्रो मनको इच्छाहरू पनि परिपूर्ण हुन्छ हो। त्यसै गरिकन अब हामीलाई शरणगमन गयो भने अमनुष्यहरूले पनि हामीले के गर्न सकिँदैन। जस्तै भूत, प्रेत, पिशाच, वायु, सिकारी इत्यादि 64,000वटा अथवा 84,000 प्रकारको जुन मारहरू छन् ती मारहरूले पनि हामीलाई केही पनि गर्न सकिँदैन। त्यसकारणले अनि विशेष भगवान र धर्म र सङ्घको शरणगमन गर्दा शरणमा जाँदाखेरि हामीले यति फाइदा र अनुशंसा र प्रशंसा हुन्छ हो। त्यसपछि हामीले दुर्गति लोकमा कहिल्यै पनि जन्म लिनु पर्दैन, किनकि तपाईँले त्रिरत्नको शरणमा गइसकेपछि तपाईँ दुर्गतिमा कहिल्यै पनि फस्नु पर्दैन, दुर्गतिमा कहिल्यै पनि जन्म लिनु पर्दैन तपाईँले, किनकि भगवान बुद्धको शरणमा गइसकेपछि हामीलाई पुण्य लाभ हुन्छ। पुण्य लाभ भइसकेपछि हामी दुर्गतिमा जन्मनु पर्ने आवश्यक हुँदैन, हाम्रो पापहरू सम्पूर्ण निर्मूल हुन्छन् हो। त्यस कारणले गर्दाखेरि हामी दुर्गतिमा पनि जन्मिनु पर्दैन। त्यसपछि हाम्रो मनको आकाङ्क्षा इच्छाहरू पनि सम्पूर्ण परिपूर्ण हुने र छिटोभन्दा छिटो बोधि प्राप्त गर्न सक्ने। त्यस कारणले गर्दाखेरि यो के अरे शरणगमनको विशेष अनुशंसा अथवा फाइदा लाभहित यस्तो छ। त्यस कारणले मैले अब शरणगमनको विषय चारवटा सक्यो। अब अन्तिममा शरणगमनको शिक्षा। शरणगमनको शिक्षा हामी कसरी गर्छौँ भन्दाखेरि यसमा घाकबे लापादाङ ढुपे लापास, यसमा हामीले लिनुपर्ने र त्याग्नुपर्ने दुईटा छन्। सबभन्दा पहिले लिनुपर्ने के हो भन्दाखेरि शरणगमनको शिक्षामा लिनुपर्ने शिक्षा चाहिँ हामीले त्रिरत्नको शरणमा परिसकेपछि भगवान बुद्धको मूर्ति टुटफुट भएको या कुनै ठाउँमा खसिरहेको छ, फुटिरहेको छ भने हामीले टिपेर आस्थावान पवित्र ठाउँमा र शिर उपर गरेर हामीले पवित्र ठाउँमा राख्नुपर्छ। र त्यसै गरी धर्म कुनै एउटा क किन नहोस्, कुनै पनि एउटा धार्मिक अक्षर भएको किताबहरू छ भने हामीले त्यसले पनि विशेष पवित्र रूपमा ठाउँमा राख्न सक्नुपर्छ। र घेदुन कोन्चो अथवा सङ्घको शरणमा गइसकेपछि हामीले यो रातो वस्त्रहरू अथवा पहेँलो वस्त्रहरू यो सम्पूर्ण पात्रहरू चाहिँ हामीले सुरक्षासँग अनि पवित्र ठाउँमा राख्नुपर्छ। त्यस गरिकन अब त्यो ठुबी लाप्चा, अब खाकबी लाप्चा चाहिँ हामीले के हो भन्दाखेरि हामीले त्याग्नुपर्ने के के हुन् भन्दाखेरि हामीले बुद्धको शरणमा परिसकेपछि हामीले भनौँ यो सांसारिक देवता देवी जस्तै हाम्रो कुल, पितृ, वन देवता, जल देवता, थल देवता, यी सम्पूर्ण डाँडा काँडा खोला नालालाई ढोग्नु हामीले त्याग्नुपर्छ। किनकि उहाँहरूले त हामीलाई मुक्त गराउन सकिँदैन, उहाँहरू त आफू नै दुर्गतिमा फसिरहेको छ, उहाँहरू आफू नै सुख खोज्छ, उहाँहरू आफै शान्ति खोज्छ, उहाँहरू आनन्द खोज्छन्। त्यस कारणले उहाँको शरणमा परेर हामी पछि पश्चातापको भावना लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको हामी शरणमा जानुपर्ने छैन। तर पनि उहाँहरूको शरणमा नगए तापनि हामीले आफ्नो कुल देवता र वन देवता, जल देवता, थल देवताहरूलाई भूमि पूजा गर्छौँ हामीले। भूमि पूजा गरेको कारण किनभने उहाँहरूलाई हामीले दिन सकिन्छ, दिन मिल्छ, सम्पूर्ण गर्न मिल्छ, तर उहाँलाई परमात्माको रूपमा चाहिँ उहाँलाई शरणगमनको स्थानमा उहाँलाई राख्नु हुँदैन, किनकि उहाँहरूसँग त्यस्तो ज्ञान छैन। नभएको कारणले गर्दाखेरि उहाँलाई समृद्धिको सत्यको रूपमा मात्रै हामीले उहाँले केही हामीले फाइदा गर्छ भनेर मात्रै हामीले मान्ने गरिन्छ भने परमात्माको रूपमा हामीले उहाँलाई त्यस्तो स्थानमा हामीले उहाँलाई मान्न सकिँदैनौँ हो त्यो। त्यस कारणले गर्दाखेरि अब धर्मको शरणमा गइसकेपछि हामीले काटमार गर्नु भएन, हत्या र हिंसा गर्नु भएन, चोरी व्यभिचार डकैती इत्यादि गर्नु भएन। त्यस कारणले गर्दा धर्मको शरणमा गइसकेपछि हामीले कुनै पनि प्राणीलाई हिंसा अथवा हत्या गर्नु नै हुँदैन हो। त्यस कारणले गर्दाखेरि धर्मको शरण परिसकेपछि त्योहरू सबै हामीले त्याग्नुपर्छ। अनि सङ्घको शरणमा परिसकेपछि हामीले कुलतको सङ्गत गर्नु हुँदैन, जस्तै जाँड रक्सी खाने, व्यभिचार गर्ने, झुट्टा बोल्ने, फट्टा बोल्ने त्यस्तो मान्छेहरूसँग हामी कहिले पनि सङ्गत गर्नु हुँदैन भनेर यसरी उल्लेखित पाइन्छ हामीले। हो, त्यस कारणले गर्दाखेरि शरणगमनको विषयमा यति फाइदा छ, यति लाभान्वित छ। हो, त्यस कारणले गर्दाखेरि हामीले शरणगमन सबभन्दा पहिला विशेष गरेर बुझ्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि आज म तपाईँहरूको समक्ष प्रत्यक्ष प्रसारणमा म उपस्थित भएको कारण पनि यही हो। अब त्यो भयो। अब यो के भन्छ भनेदेखि कुनसङ लामी स्यालुङ समन्तभद्रको मुखगममा के उल्लेख छ भने सबै मार्गहरूको आधारशिला शरणगमनको पाठ हो भनेर उहाँले भन्नुहुन्छ। शरणगमनको पाठ के हो भन्दाखेरि हामीले सजिलैसँग सबैले पढ्न सकिन्छ। शरणगमनको पाठ के हो भन्दाखेरि साङ्गे छेदङ सोगी छोङनामला झ्याङछुप बाटो धानी क्याप्सुची। हामीले बुद्धको शरण, धर्मको शरण र उत्तम सङ्घको शरण जान्छु। जबकि म बुद्धत्व प्राप्त हुँदैन तबसम्म म तपाईँहरूको शरणमा पर्छु भनेर हामीले शपथ लिएको हुन्छ अथवा कसम खाएको हुन्छ, हैन। तर त्यो शरणगमन एकदमै विशेष पाठ हो त्यो। जस्तै ती पाठले पनि हामीले शरणगमन गरेको बुझिन्छ। तर शरणगमन गर्दा गर्दै पनि आजभोलि के छ भन्दाखेरि हामीले के गर्छौँ भने आफ्नो देवता, आफ्नो जुन आफूले शरणगमनको स्थानमा मान्ने देवता देवीहरूले पनि तपाईँको शरणगमन परिपक्व नभएको कारणले गर्दाखेरि विश्वास हुँदैन। एकजना आएर तपाईँलाई फकायो भने तपाईँ साँच्ची नै हो कि भनेर बोधि मार्गलाई त्यागेर तपाईँ अर्को मार्गतिर जान सकिन्छ। हो, त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्णले बोधि ज्ञान अथवा बोधि मार्ग अथवा बौद्ध मार्गीहरू अथवा बौद्ध लम्बीहरू अथवा बौद्ध अनुयायीहरूले तपाईँले म के सूचना दिन चाहन्छु भने तपाईँहरूले के कसम खाएको हुन्छ भने साङ्गे छेदङ छोगे छोनामला च्याउचु बर्दो धनी क्याप्सुची भनेर तपाईँले बिहान मलम गर्नुहुन्छ। यो त तपाईँको एउटा शपथ जस्तै हो। तपाईँले मलम गर्नुभयो, के मलम गर्नुभयो भन्दाखेरि जबसम्म बुद्धत्व प्राप्त हुँदैन तबसम्म म तपाईँहरूको शरणमा पर्छु भनेर तपाईँले बिहान हामीले वाचना गर्छौँ, हामी पढ्छौँ, स्तुति गर्छौँ। तर भए पनि हामीले वास्तवमा गएर त्यो बोधि प्राप्त नगरिकन कोन्छुसुम त्रिरत्नलाई छोडेर हामी अन्तै जान्छौँ, अरू धर्ममा जान्छौँ। हो, त्यो तपाईँको एकदमै गलत र तपाईँले सबभन्दा ठुलो धर्म त्याग्नुभन्दा ठुलो पाप केही पनि छैन। हो, त्यस कारणले तपाईँहरूले विशेष बुझोस् भनेर नै आज म शरणगमनको विषय लिएर म हजुरहरूको सामु उपस्थित भएको। र हामीले बुद्ध भनेको चिज यो ठुलो त्यो सानो, यो ठुलो त्यो भन्नु आवश्यक छैन, किनकि आफ्नो परम्परा आफ्नो जिजुबाजेले मानिरहेको आफ्नो धर्मले आफ्नो सङ्गाल्नु अँगाल्नु, आफूले आफ्नो मौलिक धर्म के रहेछ त्यसले विचार गर्नुहोस्। हामीले बाहिर यो ठुलो त्यो ठुलो मान्छेको पछि लागेर नहिँड्नुहोस् कहिले पनि। आफूले नै अघि नै भगवान् बुद्धले भन्नु भएन, तपाईँले सुन ओरिजिनल हो होइन, सुन पक्का हो होइन भन्न थाहा पाउनुको लागि पहिला तपाईँले पोल्नुहोस्, त्यसपछि काट्नुहोस्, त्यसपछि दार्ची गर्नुहोस्, होइन, त्यसलाई सम्पूर्ण सफा गर्नुहोस्, अनि मात्रै तपाईँले सुन ओरिजिनल हो भनेर थाहा पाउन सकिन्छ भनेछन्। त्यस कारणले तपाईँले आफ्नो मौलिकता धर्मलाई पनि के रहेछ, भगवान् बुद्धको वचन के रहेछ, कुन चाहिँ ठुलो रहेछ, कुन चाहिँ सानो रहेछ भन्ने कुरा तपाईँ आफू स्वयंले प्रत्यक्ष रूपमा थाहा पाउन सक्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि हामीले यो सानो त्यो ठुलो भनेर भेदभाव गरेर नहिँडौँ, कुनै पनि धर्मलाई हामीले भेदभाव नगरौँ र आफ्नो मौलिक धर्मको विशेष चाहिँ हामीले ज्ञान गुण चाहिँ बुझ्न सकौँ र बुझ्न कोसिस गरौँ। र त्यही कारणले हामी यो शरणगमनको विषय नबुझेर नै, शरणगमनको स्थानलाई नपुजिकनै हामी बाहिर अर्को भगवान ठुलो त्यो भगवान ठुलो भनेर हिँड्छ, तर त्यो होइन। भगवान भनेको बाहिर खोजेर हामीले पाउँदैन। भगवान भनेको एउटा ज्ञान हो, प्रज्ञा हो। भगवान बुद्ध भनेको, भगवान भनेको के हो? सर्वज्ञ, उहाँ त एउटा ज्ञान हिस्से ज्ञान मात्रै हो। त्यस कारणले गुरु पद्मसम्भवले के भन्नुहुन्छ भने आफ्नै चित्त आदिकालदेखि नै बुद्ध भए पनि रागले गर्दा मानिसले बाहिर बुद्ध खोज्दछ। संसारमा घुमन्ते भइरहेको उसलाई के थाहा अमूल्य मानव जीवन पाएकाहरूलाई। हेर्नुहोस् त, गुरु पद्मसम्भवले कस्तो राम्रो कविता भन्नुभएको छ। उहाँको आगम भयो। उहाँले भन्नुभएको छ हामी बुद्ध बाहिर खोजिरहन्छ, बुद्ध बाहिर खोजेर पाउँदैन।
तपाईँको मनलाई, तपाईँको चित्तलाई शुद्ध बनाउनुहोस्, त्यो नै तपाईँ बुद्ध हो, त्यो चित्त शुद्ध नै बुद्ध हो। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभएको आफ्नै चित्त आदिकालदेखि नै बुद्ध भए पनि राग, द्वेष, लोभ, मोह यसको भमारीमा परेर चाहिँ हामी बुद्ध खोजेर हिँडिरहेका छौँ। यो संसारमा घुमन्ते भइरहेको त्यही कारणले हामी यो संसारमा घुमिरहेको छौँ। हामी यो बुद्ध ठुलो, त्यो बुद्ध ठुलो भनेर हिँड्दा हिँड्दा हामी यो संसारमा नै घुमेको घुमेकै, यही छलकमा घुमेको घुमेकै गरेर हामी दुःखको वशमा परिरहेको छ। हो, त्यस कारणले गर्दाखेरि म के सजेसन दिन चाहन्छु भने अहिलेको सन्दर्भमा तपाईँहरू सम्पूर्णले बुद्ध बाहिर खोजेर हिँड्नु पर्दैन। आफ्नो मौलिक धर्म जे छ, आफ्नो बुद्ध आफ्नो शरणगमनको स्थानमा जुन भगवान बुद्धलाई आफूले पुजिन्छ उहाँको ज्ञान गुण बुझ्नुहोस्। ज्ञान गुण बुझिसकेपछि अनि उहाँलाई आफूले शिरमिदोपा भन्दाखेरि तपाईँको शरण पर्छु, जस्तै मैले बाधा बिघ्न आइपरे पनि चाहे मेरो प्राण किन नजाओस् तर म तपाईँलाई छोड्नेवाला छैन भनेर तपाईँले शपथ लिनुभयो, तपाईँले प्रतिज्ञा गर्नुभयो भने मात्रै तपाईँले शरणगमनको शील प्राप्त हुन्छ र तपाईँको शरणगमन जानुको अर्थ रहन्छ। यदि तपाईँले त्यस्तो किसिमको शपथ लिनु भएन र तपाईँले त्यस्तो किसिमको ध्यान गर्नु भएन भने तपाईँलाई शरणगमनको विषय अथवा शरणगमनको कुनै पनि विशेष भनौँ अनुशंसा फाइदा लाभित हुँदैन। हो, त्यस कारणले गर्दाखेरि सम्पूर्णले ध्यान दिनुहोस्, आफ्नो मौलिक धर्मलाई आफूले पक्रिनुहोस् र शरणगमनको विषय गइसकेपछि आफूले के गर्न हुने रहेछ र के गर्न नहुने रहेछ, शरणगमन किन बुद्ध धर्मले मानेको रहेछ भन्ने विषयमा मैले अघि नै भनिसक्यो। त्यसले तपाईँहरूले फेरि पनि हेर्नुहोस् र सुन्नुहोस् र यसमा मेरो कुनै गलत भएको छ भने म क्षमा याचना गर्न चाहन्छु।